लाग्यो? ल त वान मोर टाइम हेर्नुपर्छ है।
मलाई तपाईँहरूलाई एउटा प्रश्न के सोध्नु छ भने, ल एउटा प्रश्न उहाँहरूलाई म के सोध्छु भने, फिल्म हेरेर सधैँ अडियन्स रुन्थे तर तपाईँहरू रोएको पाइयो किन हो?
हामीले कुन चाहिँ घेरा चाहिँ पार गर्न नपाउने हो?
ए हामीलाई
त्यो एउटा
हामी पनि त मान्छे नै हो नि, हाम्रो पनि फिलिङ्स छन् नि होइन, हामी पनि रुन्छौँ होइन। म पर्सनली त म आफै एकदमै इमोसनल मान्छे नै हो होइन। र यो मुभी हेर्दै गर्दा एक खालको एउटा जर्नी छ, त्यो जर्नीमा उतार चढाव इमोसनल सायद अलिकति कतै न कतै हामीले त्यो गर्ने भनेर त होइन, तर जादुहरूको पार्टहरू आउँदा त्यो आउँदा चाहिँ मान्छेहरूले अलिकति इन्जोय गरिराख्नु भएको थियो, नत्र या इमोसनल एउटा जर्नीमा बग्दै जाँदाखेरि चाहिँ आँसु त बगि नै हाल्छ नि।
त्यही हो।
उहाँ चाहिँ भर्खर कोरियाबाट रिटर्न हुनुभएको स्यामे, उहाँ चाहिँ कोरिया जान खोज्नु भएको सीताराम।
अब पहिला तालु थियो, अब अहिले छैन, चिन्नुहुन्न होला है। तालु चिन्नुलाई चाहिँ तालु तालु बनेर आउनु पर्ला जस्तो लागिरहेको छ। अब जे भने पनि यो मुभी चाहिँ एकदम राम्रो बनाएको छ है। म पनि धेरैचोटि भएको यो सुटिङमै रोएको मान्छे हो म। अब यसमा फिल्म हेरेपछि झन् रुन मन लागिहाल्यो। अब सबै अडियन्सहरूलाई मनपर्छ भन्ने आशा छ, सबले मन पराइदिनुहुन्छ भन्ने एकदम पुरा आशा लिएर बसेको छु होइन। सबैजनाले गएर हेर्नु होला भनेर तपाईँहरूले यसो खबर गरिदिनु होला। न त हजुरहरू बिना त यो सम्भवै छैन कि अडियन्सहरूसँग पुग्न यो सबै कथाहरू होइन। त्यही भएर हजुरहरूले चाहिँ नि सक्दो अडियन्समा पुऱ्याइदिनु होला।
हुन्छ, सर्वप्रथम त विजय दाईलाई एकदम शुभकामना, जुन चाहिँ पूर्णबहादुरको सारङ्गी पछि तपाईँको करियरमा एक्सिलरेट भएर गइरहनु भएको छ है। अब यो पनि दोस्रो पूर्णबहादुरको सारङ्गी बनोस् यो भनिरहँदाखेरि तपाईँले आफूले अलिकति सीतारामदेखि अलग भएर आफूलाई पर्दामा हेरिरहँदाखेरि के महसुस गर्नुभयो त? सीताराममा केही कमी कमजोरी पनि छ कि अलिकति तपाईँ भएर होइन है, सीतारामलाई छुट्टै क्यारेक्टर बनाएर भन्नु।
त्यस पात्रमा गरिसकेपछि अहिले हेरिरहँदा आफैले यति कुरा अझै गर्न सकिन्थ्यो भन्ने ठाउँहरू छन् कलाकारका हिसाबमा। तर अब दर्शक भएर हेरिरहँदा के के पार्टले यसरी लगिदिन्छ कि त्यो बिर्सिहाल्दो रहेछ। म आफैले पनि बिर्सिहाल्छु, यो कुरा गर्नुपर्ने थियो भन्दा अर्को सिन हेर्दा हेर्दा आफू इमोसनल भएर अर्को कुरा बिर्सिहाल्दो रहेछ। कहिलेकाहीँ घुप्प भइहाल्छ, रोकिहाल्छु, फेरि घुप्प हुन्छ, हेर्दैछु होइन। त्यो हिसाबले चाहिँ पात्रमा आफूले गरेको चरित्रमा केही कुराहरू नयाँ कुराहरू अझै हाल्ने ठाउँहरू थिए, तर त्यो भ्याइएन, पाइएन। तर अहिले पनि हेरिरहँदा त्यो सीतारामलाई हेरिरहँदा त्यही सीताराम, मायालाग्दो सीताराम जो सपना देखेर सहर छिर्छ र त्यसको उतार चढाव हेरिरहँदा त्यही उल्झनमा आफू पनि परिरहेको, घुमिरहेको जस्तो लाग्छ। अब सुधार्ने ठाउँ त धेरै होला नि, तर अब हामी सिनेमा आउने मुखमा छौँ, त्यो अहिले त छुट पाइँदैन होला। तर अर्को कुनै सिनेमामा फेरि म गजबको काम गर्ने प्रयास त गर्ने नै छु।
अर्को प्रोजेक्टमा
गौरव सर, हजुरलाई चाहिँ ठ्याक्कै हेरिरहँदाखेरि अलिकति खलार्मी टाइपको देखिन्छ, क्यारेक्टर पनि हामीले त्यस्तै गरिरहेको पाउँछौँ, तर जुन यो मुभीमा अलिकति फरक क्यारेक्टर गरिरहनु भएको थियो, कस्तो लाग्यो हजुरलाई त्यो क्यारेक्टरमा छिरिरहँदाखेरि?
हजुर हजुर, अलिकति गाह्रो त गाह्रो कुरा नै थियो मेरो लागि होइन। झन् त्यो जादुवाला जुन पोर्सनहरू थियो त्यो चिजहरू पनि गर्नको लागि गाह्रै थियो मलाई। तर या जादुको उसको लागि चाहिँ मैले एक दुईवटा ठाउँहरूमा गएर मैले क्यारेक्टर इस्टाब्लिसको लागि चाहिँ आफ्नो क्यारेक्टर कसरी बनाउने भन्नको लागि यसो मैले जहाँसम्म याद छ पशुपतिमा साँझ साँझ एभ्रिडे 5:30 6तिर चाहिँ जादु देखाउनु हुँदो रहेछ। जसरी हामीले सिनेमामा जादु देखाएको छौँ नि त्यस्तै गरेर उहाँले जादु देखाउनु हुँदो रहेछ एभ्रिडे। सो त्यहाँ म गएँ, हेरेँ, त्यो बोल्ने तरिकाहरू ए भाइ भन्नेहरू योहरू हुन्छ नि, त्यो उहाँहरूले नै उहाँहरूबाटै मैले सिकेर आएको भनौँ न। त्यो सिकेर मैले अब यसमा चाहिँ अलिकति अब गर्ने प्रयास गरेको छु। र त्यो अब अर्को यो मुभीमा चाहिँ मैले देखेको चाहिँ हरेक क्यारेक्टरहरू सिचुएसनले गर्दाखेरि चाहिँ त्यस्तो हुन पुग्यो कि त्यो जुन तपाईँले अलिकति भन्नु खोजिरहेको त्यो रिसावाला पोर्सन भनिराख्नु होला तपाईँले होइन, त्यो पनि कतै न कतै सिचुएसनले गर्दा भएको नि त।
यसलाई पनि हेर्दैन।
म सधैँ नै त्यस्तो मान्छे होइन म त्यो क्यारेक्टर चाहिँ, तर कहिलेकाहीँ हुन्छ केही सिचुएसनले गर्दा, केही मान्छेहरूले गर्दा, कहिलेकाहीँ मान्छेको मुड त हो अलिकति सन्किने कहिलेकाहीँ भइ नै हाल्छ, त्यसले गर्दा मात्रै, नत्र म खासै त्यस्तो नराम्रै मान्छे चाहिँ होइन।
जस्तै अनुभव लामो भए पनि होइन, हरेक पात्र निभाउँदाखेरि चाहिँ छुट्टै किसिमको ऊर्जा चाहिन्छ। तपाईँलाई त्यो क्यारेक्टरमा भिजिरहन कतिको गाह्रो भयो हजुरलाई?
त्यस्तो खासै मलाई गाह्रो चाहिँ भएन। मैले दुईवटा जस्तो पोर्सनमा गएर मैले दिमागमा आफै क्यारेक्टर चाहिँ त्यसरी गरेको थिएँ। अब यो जादुवाला चाहिँ मेरो लागि एउटा अलिकति च्यालेन्जिङ थियो भनौँ, किनभने त्यो मैले साँच्चै नै भन्नुपर्दा यो मुभीको लागि भनेर जब म प्रोडक्सन टिमहरूसँग, डाइरेक्सन टिमहरूसँग म त्यहाँ गएँ त्यो जादुको हेर्ने भन्ने ठाउँमा, त्योभन्दा अगाडिसम्म मैले साँच्ची नै भन्नुपर्दा मैले अहिलेसम्म उनीहरूलाई भनेको थिइनँ, मैले यसरी त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिइनँ। मैले जुन सडकहरूमा या चौरहरूमा यसरी देखाइन्छ नि, त्यसरी जादु मैले अहिलेसम्म हेरेको थिएन। That was my first time मैले त्यसरी जादु हेरेको हुन्छ नि। मेरो लागि चाहिँ च्यालेन्जिङ त्यो पोर्सन चाहिँ थियो भनौँ। तर कतै न कतै त्यसमा मैले वर्कआउट गरेँ, सक्दो प्रयास गरेको छु। अब होपफुल्ली अब दर्शकहरूलाई पनि मनपर्छ होला।
जस्तै विजय सरले चाहिँ अब क्यारेक्टर निभाइरहँदाखेरि है जुन जनैहरूको पछाडिको कथा छ त्यसलाई निभाउन कतिको गाह्रो भयो? तपाईँले मुखले आवाजले नबोले पनि तपाईँको व्यवहारले, तपाईँको जुन प्रेम छ त्यो कुरोले धेरै पीडा दर्शाइरहेको थियो। त्यो भिज्न त हामीलाई हेरिरहँदाखेरि पनि रौँ रौँ लागिरहेको थियो। तपाईँ क्यारेक्टरमा कतिचोटि रुनुभयो नढाँटी भन्नु?
नडाँटी भन्दा मैले क्यारेक्टरमा 6चोटि रोएँ। 6वटा लेयर छ यो कथामा। यो पात्रले 6 ठाउँमा लेयर भेट्छ। घरबाट निक्लिसकेपछि लास्टसम्म एउटा 6वटा लेयरमा छ यो क्यारेक्टर। त्यो 6चोटि त म ठ्याक ठ्याक रुइहाल्छु। तर बिचमा अहिले पनि त्यो पात्रलाई हेरिरहँदा, त्यो सीताराम भएर आफूलाई हेरिरहँदा त्यो इनोसेन्ट पात्रहरू देख्दा त्यतिकै माया लाग्दो देखिन्छ। अनि रुने ठाउँ चाहिँ 6 भाग, 6वटा ठाउँमा चाहिँ म रोएकै छु। त्यो अहिले पनि हेर्दा रोएँ भनेर एकदम अड्किन्थ्यो, रोक्थेँ फेरि। त्यसरी सिनेमा गर्दा त्यो कुरामा भावुकता थियो नै, त्यसले रोएको छ। दिदीको पोर्सन जुन देख्नुभयो त्यसमा रोएकै छु। एकदम त्यो सम्झना आएको छ नि, दिदीलाई भनेको छ नि त, तँलाई पनि त म कति त याद गर्थेँ नि दिदी तिहारको बेला है।
त्यो जीवन्त अभिनय गरिरहँदाखेरि कुनै बेला छ त क्यामेरा नै चाहिँ स्टप गरेर एकछिन आफू नै रोएको अवस्था छ सम्झिन लायक?
यस्तो छ, म चाहिँ रोएको बेलामा उता डिरेक्सन टिम अब उहाँहरूले भनेपछि मात्र रोकिने हो, नभए आफ्नो क्यारेक्टरमा बसेर रुने काम गरिरहने हुन्छु। कहिलेकाहीँ मलाई सहज के बनाइदिनु छ भने म त्यस्तो बेलामा चाहिँ कोही बोलिदिनु हुँदैन, त्यो बेलामा शान्त भएर मैले आफ्नो काम गरिरहेको हुन्छु। इमोसनल जर्नीमा चाहिँ त्यो हिसाबले चाहिँ काम गर्ने प्रयास गर्छु। अब जहिले पनि त्यही नै हो।
यता अरू
एकछिन है भाइ, यहाँ राइटरजीबाट पनि सुनौ न त यार, सबैजना व्यस्त राइटर। एकछिन है भाइ,
के भन्नु पर्यो?
ल कस्तो लाग्यो तपाईँलाई फर्स्ट?
दाइले कस्तो लाग्छ?
अब सबभन्दा पहिले होइन मैले कसलाई बधाई दिने, उहाँलाई। अब एकचोटि बाउ बनेर मन जितेको, अर्कोचोटि छोरो बनेर मन जित्ने के, अब नाति बनेर पनि जित्नुपर्छ होइन। एकदम बेस्ट सिनेमा बनेको छ होइन। अब यसलाई चाहिँ भन्दाखेरि कस्तो भन्दाखेरि एउटा स्टोरी टेलर जन्मेको छ क्या यो सिनेमाबाट। कथा मात्रै, म त कथा भन्ने एउटा निर्देशक मात्रै भनिनँ मैले, स्टोरी टेलर भने। सायद यो शब्द मैले योभन्दा अगाडि प्रेमगञ्ज भन्ने सिनेमा हेर्दा भनेको थिएँ कि एउटा राम्रो निर्देशक उदय भएको छ यहाँबाट, धेरै आशा गर्न सकिन्छ। अब उहाँ त उहीँ हुनुभयो होइन, सिनेमा असाध्यै राम्रो बनेको छ। मैले हेरेको यो दसैँ पछिको 5वटा उत्कृष्ट सिनेमामा यो पऱ्यो कि, त्यो चाहिँ प्रभाकरको सारङ्गी अनि के अन्जिला, उनको सिस्टर सीतामल र यो मलाई अब यहाँ पैसा कमाएका फिल्महरू छुट्यो होला नि होइन। यो चाहिँ मेरो एङ्गलका बेस्ट फिल्म है, हेर्नुपर्छ यो सिनेमा। यस्ता सिनेमाहरू हेरिएन भने फेरि हामी पछि पर्छौँ। यस्तो सिनेमाहरू हेर्नुपर्छ। कुनै सिनेमाहरू पब्लिसिटीको अभावमा पछि पर्छन्, यस्तो सिनेमाहरू पछि पर्नु हुँदैन। यस्ता फिल्महरूले भयङ्कर व्यापार गर्नुपर्छ कि, यस्तो फिल्मले भयङ्कर व्यापार गर्यो भने योभन्दा पछाडि झन् राम्रा निर्देशकहरू आउँछन्, झन् राम्रा सिनेमाहरू बन्छन् होइन। असाध्यै राम्रो सिनेमा बनेको छ। अब कमी कमजोरी यो छ भने औँल्याउन थाल्यो भने त्यो जसको सिनेमामा पनि हुन्छ। म संसारकै उत्कृष्ट सिनेमामा पनि यति धेरै कमी कमजोरी हामी भेटाउन सक्छौँ होइन, तर जे बनेको छ उत्कृष्ट सिनेमा बनेको छ। असाध्यै मजा आयो हेर्दाखेरि। उहाँले दिल जित्नुभयो, उहाँले दिल जित्नुभयो, मजा आयो। अरू भन्नुपर्ने केही छ होइन? यो चाहिँ रियल
केही छ भने सोध है भाइ।
अब डिरेक्टरलाई पनि सोध्न चाहेँ मैले, यस्तो मर्मस्पर्शी कथालाई स्क्रिनमा ठ्याक्कै चित्रण गर्नु कतिको गाह्रो छ त?
फिलिङ्स है।
संसारमा सबैभन्दा गाह्रो चाहिँ भावनालाई चित्रण गर्नु हुँदो रहेछ। कहिलेकाहीँ मन हुरुक्कै अड्किँदा पनि चित्रहरू नफुर्दा रहेछ। अनि जब ब्याकग्राउन्ड स्कोरको मिश्रणले, अहिले हामीले इरिस कार्कीलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, लेखकलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, तर जुन बाबासँगको भावना भनौँ न यो फिल्मलाई, त्यो भावना जहाँबाट जागृत हुन्छ त्यहाँबाट चाहिँ एकदम गाह्रो निकाल्नलाई। त्यसपछि फ्रेमसम्म आउँदा र विजय बराल र गौरव पहाडी सर जस्तो कलाकार मैले पाउनु नै म अहोभाग्य ठान्छु।
अब यस्तो है, गौरव चाहिँ मलाई पहिलेदेखि नै मनपर्ने हो होइन, साँच्चीकै मनपर्ने हो। म फेरि एकदमै मनपर्ने एक्टर हो, उसले सही ठाउँ पाएको छ होइन।